जस्तै अहिले कुमाको चिजहरू मलाई कस्तो दामी, आफ्नो रुट लिएर आएको छ उसले, अनि कस्तो अब बच्चादेखि हुर्क्या चिजमा उसले काम गरिरहेछ भने कस्तो ब्युटिफुल लाग्ने कि त्यो चिजहरू।
Vyas Media Network.
अनि तपाईँले अहिले म्युजिकमै ब्याचलर्स पनि गरिरहनु भएको छ?
गरिरहेको छु।
अहिले के अरे, इन्जिनियरिङ गरेको भए अहिलेसम्म यताउता भइरहेको हुन्थ्यो होला।
+2 इन्जिनियर।
अहिले चाहिँ अब ब्याचलर्स थर्ड इयर केयुमा?
थर्ड इयर दाइ, हजुर।
इथ्नो म्युजिकोलोजी। जो यसमा त नेपाली लोक सङ्गीत
आउँछ, लोकसङ्गीत, शास्त्रीय, इस्टर्न पनि छ सिलेबसमा। हजुर। वेस्टर्न थ्योरी पनि छ, अरल पनि छ, थ्योरीहरू पनि छ, लिट्रेचर पनि छ, अनि हिस्ट्री पनि छ। प्याकेज छ दाइ सिलेबस चाहिँ, नाइस छ। मलाई चाहिँ एज अ अब त्यो भोकलिस्ट, एज अ राइटर त्यो हेर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो त्यो थ्योरी पर्सपेक्टिभहरू पनि अब कसैलाई चाहिँ अब जस्ट म्युजिसियन हुनेहरूलाई चाहिँ I think अब यो किन राखिरहेको कोर्समा भने जस्तो लाग्छ होला। मलाई चाहिँ लिट्रेचर, त्यो हिस्ट्री, त्यो नलेज हो नि त आफूलाई क्या, त्यो चिजहरू।
हो नि।
अब यहाँको नेपालको अझ हामीलाई चाहिँ स्पेसली नेपालकै संस्कृति, नेपालकै ट्रेडिसन्सहरू, नेपालकै एथनिक कल्चर्सहरू पढाइराख्नु भएको छ। नेवार थाहै थिएन त नेवारको कल्चर, अब भक्तपुर यस्तो रुटेड रहेछ पहिलेदेखि भनेर अब अहिले पढेर थाहा भइरहेछ क्या। त्यहाँ कलेजमा पढेर इन्ट्रेस्टिङ लागिरहेछ। जात्राहरूको कन्सेप्टहरू कति थाहै थिएन, डिटेल्सहरू थाहा थिएन। हो त्यस्तोहरू अब कति कसरी इन्फ्लुएन्स भएर रहेछ म्युजिक यहाँ भ्यालीमा अर लाइक नेपालमा पहिलादेखि के के भइरहेको थियो भन्ने चिजहरू अब अहिले आफूलाई, मलाई पनि मेरो ठाउँको चाहिँ म्युजिक के रहेछ भनेर खोज्नुपर्छ है भन्ने चाहिँ भइरहेछ क्या। त्यस्तो त्यस्तो चिजहरू त्यो पर्सपेक्टिभ दिइराख्नु भएको छ कलेजबाट सर टिचर्सहरूले पनि। अनि प्लस अब प्र्याक्टिकल्स त भइ नै हाल्यो सँगसँगै त्यो।
त्यसमा त्यो नेपाल जस्तो ठाउँमा जुन चाहिँ अब हिस्टोरिकल पहिलादेखि नै के, होइन, एकदमै सबै स्पेसली तपाईँको त्यो भक्तपुर मल्लकालीनको टाइमतिरदेखि लिएर, होइन, त्यो अब हरेक हरेक दरबार स्क्वायरमा डबली छ क्या, होइन? अब त्यो डबली भनेको मान्छेले ढोगेर, पहिला पहिला त ढोगेर कतिजना त त्यहाँ डबलीमा जानु पनि हुँदैन थियो, होइन? एकदमै त्यो कल्चरली कस्तो रिच थियो क्या। त्यो भन्नु मतलब कलालाई एकदमै रेस्पेक्ट दिएको हो क्या, होइन त? एउटा रुलरले कलालाई एकदमै नै रेस्पेक्ट गरेर दिएर तपाईँको मठ मन्दिरदेखि लिएर हुन्छ नि, हरेक प्रकारको कलालाई चाहिँ, होइन, एकदमै नै प्राथमिकता दिएर गरेको। अब लास्ट मल्ल राजाले नै चैते घाटु लेखेको, होइन, हामीले पढ्नै पर्छ होला, होइन त?
त्यसो पढाएन कि के हो?
हाम्रो चाहिँ सेकेन्ड इयरमा थियो कि। हजुर। जस्तै भक्तपुरको लास्ट राजाले चाहिँ, लास्ट राजालाई चाहिँ मार्नु भएन, होइन, यो एकीकरण गर्दाखेरि, किनभने उहाँ चाहिँ मितबा पर्नुहुन्थ्यो। अनि उहाँलाई चाहिँ एक्जाइल गरेको कि।
ए, यो त स्टोरी सुनेको।
सुनेको नि, होइन? अनि यही चाहिँ अब हामीले चाहिँ पढेको थियो कि, सेकेन्ड इयरमा थियो हाम्रो। अनि त्यो तपाईँले पनि सुन्नुभयो भने लाइक, ए, यो धुन हो भनेर भन्नुहुन्छ क्या। त्यो एकदमै सानोदेखि सुन्दै आएको, जात्रातिर पनि बाँसुरीमा बजाइरहेको हुन्छ, होइन? अनि त्यसपछि त्यो लिरिक्स अनि त्यो म्युजिक कम्पोजिसन सुन्दाखेरि मन नै कस्तो कुटुक्क खाने क्या, होइन? अब तपाईँको त्यो भन्नु मतलब राजाले त त्यस्तो कम्पोजिसन गराएछ भने झन् प्रजा, त्यति बेलाको कलाकारहरू, होइन?
कस्तो हुनुहुन्थ्यो?
कस्तो हुनुहुन्थ्यो होला।
हो नि, कति त्यो बेलादेखिको टाइममा पास अन हुँदै हुँदै आएको। हाम्रो चाहिँ खास अब नेपालको चाहिँ खास मेनली रिटन त्यो डकुमेन्टेड नभएर चाहिँ त्यो पास अन गर्दाखेरि कति चिजहरू मिस आउट भएको।
एकदमै मिस आउट तपाईँको हेर्नु न, ऋतुकालीन गीतहरू भयो, हरेक ऋतुको लागि गीत छ, होइन?
गीतहरू छ, हो नि।
वसन्त ऋतुको लागि अब असारे होइन, गीतहरू भयो। सबै यस्तो राम्रो ब्युटिफुल हाम्रो एकदमै क्या, हामी सायद त्यो साँच्चै नै अब त्यो प्राउड गर्ने नै, प्राउड भन्दाखेरि पनि त्यो एकदम खुसी मान्नुपर्ने कुरा हो।
हो, हरेक
होइन, हाम्रोमा त्यस्तो संस्कृति छ, हाम्रोमा त्यस्तो सङ्गीतहरू छ, त्यस्तो कला छ, त्यस्तो कलाकारहरू थियो, होइन?
हो नि। हरेक ट्रेडिसनमा आफ्नो अथेन्टिक म्युजिक छ क्या। अब नेपाल त अब चार जातको 36 वर्ण।
हो नि। तपाईँले यो गीत सुन्नु भएको छ? असारे मासको दबदबे हिलो छिमालाई घिन लाग्यो, पातली नानीलाई फरिया दिँदा 26 ऋण लाग्यो, होइन?
यो मेलोडी चाहिँ सुने।
अनि?
हो, यो मेलोडी सुने। के अरे, यो के अरे, मुना मदनको लक्ष्मीप्रसाद देवकोटा त।
त्यस्तै
अनि यो छन्दहरूको चिजहरू रहेछ, बल्ल एक्सप्लोर गर्दैछु दाइ, कस्तो दामी चिजहरू रहेछ यो छन्द भन्ने चिजहरू।
अब हेर्नु न, यो असारे मास, असारे गीत भयो कि होइन? सबैको लागि छ। अब नेवारीमा पनि त्यस्तै, होइन?
छ नि, छ। अब त्यो बेलुका बेलुका पाटन यता हिँड्यो भने त्यो डबलीहरूमा बजिरहेको हुन्छ, भजनहरू भइरहेको हुन्छ बेला बेला। अस्ति कृष्ण मन्दिर गएको थिएँ एकचोटि म है, म थाहा थिएन खिच्न पाउँदैन त्यहाँ। अब मैले खिचा पनि होइन, हुन चाहिँ त्यहीँ खिचाएको छु, कस्तो मजा आइरहेको थियो, आनन्द आइरहेको थियो। मैले त ठ्याक्क बाहिर त्यहाँ त्यो कृष्ण मन्दिरको त्यो माथिको त्यो उसमा बसेर अनि तल हेरिरहेको थिएँ नि, त्यहाँ मान्छे बुढापाकाहरू बसिराख्नु भएको थियो नि, कस्तो सिनेमेटिक फिल भयो क्या मलाई त्यो एम्बियन्स र त्यो। अनि मैले त्यहाँ खिचिरहेको थिएँ होइन, बिचरा यस्तो गाली गर्नुभयो त्यो अङ्कलले मलाई त्यहाँ। आफैलाई कस्तो थकथक भयो क्या त्यो, ला मैले कस्तो गर्नै नहुने काम गरेछु भनेर। अनि एकछिन फोन खोजिदिनु भयो, अनि पछि बल्ल दिनुभयो क्या डिलिट सिलिट गर्नु लाएर होइन। अनि थकथक भयो, अब चाहिँ गर्दिनँ अङ्कल, सरी सरी भन्दै निस्क्यो। अनि आफैलाई त्यो गल्ती गरे अनुभव पनि भयो। अनि तर अब त्यो चिजहरू कति रहेछ क्या, त्यो चिज मैले एक्सप्लोरै नगरेर रहेछ कति। अहिले चाहिँ बल्ल अब त्यो कति चिजहरू अब हाम्रै उसमा पनि अब पहिला पहिला हजुरबाहरूले त्यो भजनहरू बसेर त्यो कीर्तन मण्डलीमा बसेर गाउने, अनि त्यो बालन नाचहरू हुन्थ्यो, सुनाउनु हुन्थ्यो क्या हजुरबाले त्यो हो त्यस्तो चिजहरू। अनि पूर्वेली भाकाहरू अब कति सुनिरहेको, तर त्यो त्यसरी उनी यादै नगरेको रहेछ भने जस्तो। अब त्यो चिजहरू अझ एक्सप्लोर गरेर फ्युजन गर्न पायो भने अब ल्याएर आफ्नो आफ्नो म्युजिकमा, जस्तो अहिले कुमाको चिजहरू मलाई कस्तो दामी, आफ्नो रुट लिएर आएछ उसले, अनि कस्तो त्यो अब एकदमै स्पिरिचुअल पनि भयो त्यो साइडहरू, अनि आफ्नो रुट बोकेर आएको आफू हो नि त त्यो चिज, आफू बच्चादेखि हुर्क्या चिजमा उसले काम गरिरहेछ भने कस्तो ब्युटिफुल लाग्ने कि त्यो चिजहरू। म यस्तै गर्न मन छ मलाई पनि भने जस्तो एउटा इन्सपिरेसन भएको क्या मलाई।
सबै तपाईँको नेपालको हरेक पार्टबाट कस्तो त्यो हुन्छ नि, एउटा ट्रेजर जस्तो निस्किन्छ क्या, हामीले त्यसरी नै खोज्यो भने चाहिँ। अनि तपाईँको म्युजिकमा पनि त्यो एउटा हामीले पाउने गर्छौँ क्या, जतिजना पनि तपाईँको श्रोता हुनुहुन्छ, तपाईँकोमा त्यो एउटा नेपाली अथेन्टिसिटी छ होइन। तपाईँले त्यो कताबाट, तपाईँको कहाँबाट चाहिँ त्यो निस्क्यो? तपाईँले हुन्छ नि लाइक यस्तो चाहिँ यस्तो प्रकारको म म्युजिक गर्छु अथवा यस्तो फ्युजन गर्छु भनेर सोचेर गर्नुभएको हो कि तपाईँको त्यो हुन्छ नि तपाईँको पहिलादेखि त्यो सबकन्सियसली तपाईँकोमा कलेक्ट हुँदा हुँदा चाहिँ तपाईँको सङ्गीतमा त्यो निस्किएको?
मेरो दाइ, मैले कहिले यस्तरी गर्छु भनेर, मेरो त अझ मेरो फर्स्ट रेकर्डिङ सेकेन्ड रेकर्डिङसम्म सुन्यो भने मेरो भोइसै छैन क्या त्यहाँ क्या, त्यो टेक्स्चर आफूलाई, किनकि एकदम कभर्स गाइरहेको, अनि मेरो भोइस के हो त भन्नेवाला त्यो एक्सप्लोरै गर्न मलाई बल्ल थर्ड सङ फोर्थ सङदेखि मलाई आफ्नो भोइस अलिअलि टेक्स्चर के, त्यो भोइस टेक्स्चरै अहिले त परी सुन्यो भने त अब अलिकति बनाएर गएको जस्तो, अरू सिङ्गरलाई कपी गरेर गाए जस्तो खालको फिल हुन्छ क्या अहिले सुन्दाखेरि। अनि बिस्तारै त्यो चिजहरू आउँदै गयो, अनि मेरो त फिल यसमा मलाई फिल हुने रहेछ यो टेक्स्चरमा भनेर आउनु थालेपछि मैले त्यसरी बनाउनु थालेँ, त्यसरी नै गर्नु थालेँ। अब त्यही चिजमा अब सबकन्सियसली नै हुन थाल्यो दाइ त्यो चिजहरू, यस्तो गर्छु यो गर्छु भनेर त कहिले गरे चाहिँ होइन। अब आफ्नै त्यो इमोसन्सहरू पुट अन गर्दा गर्दै त्यो कहिलेकाहीँ बजिरहेको हुन्छ नि यत्तिकै ऱ्यान्डमली। अब त्यो अघि हामीले कुरा गरे जस्तो त्यो पोख्न के मन लागिरहेको हुन्छ, अनि कुन धुनमा पोखिन्छ कि त्यो कस्तो, अनि त्यो ठ्याक्क ब्यालेन्स अनि कस्तो जेल भएर आउँछ त्यो धुन र त्यो शब्दहरू क्या। अब त्यही शब्दलाई कति तोडमोड गर्दाखेरि अब म तिमीलाई माया गर्छु सिधै भन्नु र अब त्यो हुन्छ नि त्यही शब्दलाई घुमाइ फिराइ त्यो सङ्गीतमा ढाल्दाखेरि कति वेट क्यारी गर्छ नि त्यसले।
तिमीसँग कस्तो यो गाँठो बाँधिएछ हो कि क्या हो?
जस त्यो कस्तो भारी भारी भएर आउँछ नि त एउटै चिज क्या। अब त्यो अब मेरो त्यो गीतमा अब बुझाउ मलाई यो कस्तो गहिरो माया छ, अब त्यो सङ्गीत नभए भए बुझाउ मलाई यो कस्तो गहिरो डेलिभरी पनि अब त्यो त्यसले वेट क्यारी गर्ने, त्यो जेल गर्ने त्यसलाई होइन, त्यस्तो त्यस्तो चिजहरू कस्तो ब्युटिफुल हुने क्या अब त्यो।
Vyas Media Network.